नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू सामु आज पनि विशेष वास्तु टिप्ससँग सम्बन्धित विषय लिएर आएको छु। दर्शकवृन्द, आजको विषय हो घरको भित्ते घडी कुन दिशामा राख्नु पर्दछ। यो विषयमा तपाईहरु सामुमा वास्तु अनुसार चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यदि तपाईहरुले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईहरुको मनमा केही जिज्ञासा रहन सक्छ वास्तु, धर्म र ज्योतिष सम्बन्धी भने तपाईहरुले सानातिना जिज्ञासाहरू कमेन्टमा राख्न सक्नुहुनेछ। हजुरहरूको जिज्ञासाको समाधान गर्ने हामी प्रयास गर्नेछौँ। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। दर्शकवृन्द, हामी घरमा विशेष गरेर भित्ते घडी राख्ने गर्दछौँ। भित्ते घडी समय सूचकको रूपमा राख्ने गर्दछौँ र त्यही भित्ते घडी गलत दिशामा भयो भने तपाईको जीवनमा, तपाईको परिवारमा, तपाईको आर्थिकमा के कस्तो समस्या ल्याउँछ र यदि सही दिशामा भयो भने तपाईलाई के कस्तो फाइदा हुन्छ, यो विषयमा तपाईहरू सामुमा चर्चा गर्ने नै छु। वास्तु भन्नाले पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच तत्त्व हो। यी पाँच तत्त्व तपाईको शरीरमा पनि विद्यमान रहन्छ र तपाई बस्ने घरमा पनि विद्यमान रहन्छ र यी वास्तुको यी पाँच तत्त्व तपाईको शरीर र तपाई बस्ने घरमा तादात्म्यता मिल्यो भने मात्रै तपाईको जीवनमा उन्नति, प्रगति र सुख समृद्धिलाई कसैले रोकेर रोकिँदैन। र यदि यही कुरा गलत भयो भने तपाईको जीवनमा बर्बादी र समस्याहरू सुरु हुन थाल्छ र जीवन नकारात्मक बाटोमा अगाडि बढ्छ। दर्शकवृन्द, अब घरमा भित्ते घडी राख्दै हुनुहुन्छ भने तपाईले विशेष गरेर ख्याल गर्नुपर्ने कुरा, तपाईले बन्द भएको भित्ते घडी छ र ब्याट्री सकियो र त्यो बन्द यत्तिकै अवस्थामा छ भने त्यो घडीलाई तपाईले नराख्नुहोस्। बन्द घडी कहिले पनि घरमा राख्नु हुँदैन। दर्शकवृन्द, घरमा चल्दा चल्दै गरेको घडी फुटेको छ अथवा टुटे फुटेको छ भने त्यो पनि तपाईले राख्नु हुँदैन। यसले पनि नकारात्मक इनर्जी ल्याउँछ, यसैले जीवनमा समस्याहरू उत्पन्न गराउँछ। दर्शकवृन्द, दक्षिण दिशामा घरको भित्ते घडी कहिले राख्दै नराख्नुस्। दक्षिण दिशा भन्ने बित्तिकै नकारात्मक इनर्जीको दिशा हो। त्यसैले दक्षिण दिशातिर राख्नुभयो भने त्यसले पनि तपाईको जीवनमा, तपाईको परिवारमा नकारात्मक इनर्जी लिएर आउँछ। दक्षिण दिशा विशेष यमराजसँग सम्बन्धित छ र घर मालिकलाई स्वास्थ्यमा हानि गर्दछ र घर मालिकको आर्थिकमा पनि हानि गर्दछ। त्यसैले विशेष गरेर दक्षिण दिशामा नराख्नुहोला। र घरको मूल ढोकामा भित्ते घडी झुन्ड्याउने गरिन्छ, तर मूल ढोकामा पनि भित्ते घडी झुन्ड्याउनु राम्रो मानिँदैन। किन राम्रो मानिँदैन भन्नुहुन्छ होला? घरमा लक लाएर ढोका बन्द गरेर हिँड्दाखेरि तपाईको समय पनि बन्द हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले घरको मूल ढोकामा भित्ते घडी राख्नु राम्रो मानिँदैन। पश्चिम दिशामा तपाई भित्ते घडी राख्दै हुनुहुन्छ भने पश्चिम दिशा पनि राम्रो मानिँदैन, किनभने पश्चिम दिशा विशेष कालको दिशा मानिन्छ। यसैले तपाईको पश्चिम दिशामा भित्ते घडी राख्दै हुनुहुन्छ भने तपाईको वैवाहिक जीवनमा समस्या र पारिवारिक जीवनमा समस्याहरू आइपर्न सक्छ। त्यसैले पश्चिम दिशामा राख्दै हुनुहुन्छ भने पनि तपाईले यो कुरामा ख्याल गर्नुहोस्, पश्चिम दिशामा भित्ते घडी राख्दै नराख्नुहोस्। दर्शकवृन्द, अब कहाँ राख्ने त, कसरी राख्ने, कस्तो फ्रेममा राख्ने भन्ने कुरा तपाईहरू सामुमा प्रस्तुत गर्दैछु। दर्शकवृन्द, भित्ते घडी सदैव तपाईले पूर्व दिशामा राख्नुहोला। पूर्व दिशामा राख्दा के हुन्छ? पूर्व दिशा विशेष पोजिटिभ इनर्जीको थलो मानिन्छ। पूर्व दिशामा राख्नुभयो भने तपाईको पारिवारिक वातावरण राम्रो हुनेछ, पारिवारिक सदस्यहरूसँग राम्रो मेलमिलापपूर्ण वातावरण बन्नेछ, पारिवारिक खुसी पाउनुहुनेछ। पूर्व दिशामा राख्दा तपाईको लागि राम्रो मानिन्छ। र अब तपाईले नर्थ उत्तर दिशामा राख्दै हुनुहुन्छ भने के हुन्छ त? उत्तर दिशा पनि भित्ते घडी राख्नका लागि एकदम राम्रो दिशा रहेको छ। उत्तर दिशामा राख्नुहुन्छ भने आर्थिक समृद्धि हुनेछ र मान सम्मानको अवसरहरू जीवनमा मिलि नै रहन्छ र पारिवारिक सदस्यमा मेलमिलापपूर्ण वातावरण बन्नेछ र पारिवारिक सदस्यलाई पनि जब जागिरको अवसरहरू, नोकरीको अवसरहरू मिल्नेछ। यसैले उत्तर दिशामा राख्नु एकदम राम्रो मानिन्छ। दर्शकवृन्द, योदेखि बाहेक उत्तर पूर्व दिशा, यसलाई भन्छ ईशान कोण। ईशान कोणमा पनि तपाईले भित्ते घडी राख्न सक्नुहुनेछ। ईशान कोणमा राख्नुहुन्छ भने तपाईको जीवनमा आर्थिक फजुल खर्च हुँदैन र तपाईको आर्थिक समृद्धि हुनेछ। नर्थ इस्ट दिशा, उत्तर पूर्व दिशा ईशान कोणमा राख्नु एकदम राम्रो मानिन्छ। दर्शकवृन्द, अब तपाई भित्ते घडी किनेर ल्याउँदै हुनुहुन्छ भने विशेष गरेर ख्याल गर्नुहोला, तपाईले किन्दाखेरि हल्का रातो, गोल्डेन कलर, पहेँलो कलर र सिल्भर कलर, यी कलरहरूको घडी किन्नुहोला। अन्य कालो घडी किनेर भित्तेमा झुन्डाउनु राम्रो मानिँदैन, कालो अशुभ नै मानिन्छ। त्यसैले मैले भने रातो, गोल्डेन, पहेँलो, गुलाबी, सिल्भर यी कलरहरूको, यी रङहरूको घडी किनेर ल्याउनुहोस् र चार पाटे घडी नकिन्नुहोस् सकेसम्म, किनभने सकेसम्म नकिन्नुहोस्। तपाईँले गोलो खालको घडी किनेर ल्याउनुहोला, किनभने गोलोले के सूचक गर्छ भने पृथ्वी गोलो छ, त्यसैले गोलो राम्रो मानिन्छ भित्ते घडीका लागि। तपाईँले यी कलरको भित्ते घडी किनेर ल्याउनुहोस् र मैले भनेअनुसार दिशामा राख्नुहोस्, तपाईँको जीवनमा उन्नति प्रगति हुनेछ। केही समस्या झेल्दै हुनुहुन्छ भने पनि ती समस्याहरू हटेर जानेछन् र सही समय सूचकको रूपमा तपाईँले घडीलाई लिन सक्नुहुनेछ। दर्शकवृन्द, आजको प्रस्तुति कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला, मन पर्यो भने सेयर पनि गर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राम।